नमस्ते। थकाली सेवा समितिको थासाङ सांस्कृतिक सौगात जुन कार्यक्रम 3 अक्टोबरमा हुन गइरहेको छ, त्यसको लागि हामी कोरिया आइसकेका छौँ। सर सम्मानका साथ तपाईँहरू समक्ष पर्सि कार्यक्रममा उपस्थित हुनेछौँ। तपाईँहरूको मायाले गर्दा आज यो ठाउँमा आएको छु। अब तपाईँहरूको साथ चाहिन्छ। सबैलाई मेरो तर्फबाट निमन्त्रणा पनि गर्न चाहन्छु। सबैको साथ चाहिन्छ र मेरो तर्फबाट तपाईँहरूलाई चुले निम्तो है त।
नमस्ते, म गायिका अन्जु पन्तको। यहाँहरू सबैमा विजयादशमीको धेरै धेरै शुभकामना र यही खुसी सेयर गर्नको लागि म यहाँ कोरिया आएकी छु। अक्टोबर 2 र 3 मा मेरो प्रोग्राम हुँदैछ। तामाङ सङ्घले र थकाली सङ्घले गर्नुभएको प्रोग्राममा दुवैमा म आउँदैछु। तपाईँहरू पनि आउनुहोला, सँगै रमाउला, खुसी आउला। नमस्कार।
नमस्ते दर्शकवृन्द, म राजु परियारको तपाईँहरूकै प्यारो अनि न्यानो रमाइलो सहर अर्थात् भनौँ विदेशी भूमि कोरियामा यही 3 तारिकका दिन थासाङ सांस्कृतिक सौगात हुन गइरहेको छ र सोही कार्यक्रममा म राजु परियार पनि आउँदैछु। त्यहाँ भेटघाट गरेर दसैँ तिहार मनाउने बाचाका साथ तपाईँहरूसँग रमाइलो गर्ने धोको छ, आउनुहोस् है।
नमस्ते, म शिलाले। कोरियामा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही 3 तारिक थकाली सेवा समाजले गर्न लागिरहेको कार्यक्रममा आउनको लागि चुलै निम्तो दिन चाहन्छु। आउन नभुल्नुहोला। हस्, धन्यवाद।
हेलो, नमस्कार, नमस्कार। म जितु नेपाल मुन्द्रे। अहिले यतिखेर म कोरिया आइपुगेको छु र यो कोरियाको सोलमा हुन गइरहेको यही अक्टोबर 3 तारिकका दिन थकाली समाज कोरियाको आयोजनामा हुन गइरहेको बृहत सांस्कृतिक कार्यक्रम थासाङ सांस्कृतिक साँझमा हाम्रो सम्पूर्ण टिमको साथमा म जितु नेपाल पनि आइसकेको छु। कृपया यहाँहरू प्रतीक्षा गर्नुहोला, रमाउला, हाँसौला, नाचौला। दोहोरी पनि छ, आधुनिक गीत पनि छ, पप पनि छ र म जितु नेपालको हास्य व्यङ्ग्य पनि छ। 3 तारिक सबैजना आउनुहोला है।